त्यागपूर्ण सङ्घर्षको परिणामस्वरूप लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापित भई आज हामीले स्वतन्त्रतापूर्वक आफ्ना विचार र अभिव्यक्तिहरू प्रकट गर्न पाएका छौँ। 7 दशकभन्दा लामो राजनीतिक आन्दोलन, बलिदान र आन्दोलनको जगमा निर्मित संविधानले नेपाललाई नागरिक अधिकारको प्रत्याभूतिसहित गणतान्त्रिक शासन व्यवस्था स्थापना भएको छ। यो उपलब्धि केवल शासन व्यवस्थाको परिवर्तन मात्र नभई नागरिक स्वतन्त्रता, समानता, समावेशिता र जनअधिकारको संस्थागत सुनिश्चितता पनि हो। एकात्मक शासन व्यवस्थाको अन्त्य गरी परिवर्तन र नागरिक अधिकार सहितको आजको नागरिक मैत्री शासन व्यवस्था आएको हामीले भुल्नु हुँदैन। यसका लागि हाम्रा अग्रज र राजनीतिक नेतृत्वले गरेको त्याग, सङ्घर्ष र बलिदानलाई पनि हामीले कदापि भुल्नु हुँदैन। कतिपय सन्दर्भमा परिवर्तन र लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि हाम्रा अग्रजहरूले निर्वाह गरेको भूमिकालाई नजरअन्दाज गर्ने प्रवृत्तिहरू पनि यदाकदा देखा पर्न थालेका छन्। तर इतिहास र सङ्घर्षलाई भुलेर हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। हाम्रो संविधानमाथि विभिन्न माध्यमबाट प्रहार गरी हामीले अङ्गीकार गरेको व्यवस्थालाई कमजोर बनाउने यदाकदा प्रयासहरू भइरहेका छन्। लोकप्रियतावादको नाममा अहिले भएका कतिपय गतिविधिले हामीले प्राप्त गरेका उपलब्धिहरूमाथि गम्भीर प्रहार भइरहेका छन्। यसले हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता पनि कमजोर पार्ने प्रयासहरू भइरहेका छन्। यसप्रति हामी सबै परिवर्तनकामी राजनीतिक दल र नेताहरू सचेत र सङ्गठित छौँ। यस्ता प्रयासहरूलाई निस्तेज पार्न स्थापित लोकतान्त्रिक मूल्य मान्यताको सम्मान संरक्षण र सम्वर्धन गर्दै संस्थागत गर्न आवश्यक छ। संविधानको मर्म र नागरिक अधिकारलाई अक्षुण्ण राख्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरेका सबै राजनीतिक दल र नागरिक समाज र लोकतान्त्रिक शक्तिहरू बीचको समन्वय र सहकार्य अपरिहार्य छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको रक्षा गर्दै यसलाई अझ सुदृढ, उत्तरदायी र जनमुखी बनाउनु हाम्रो प्रमुख दायित्व हो। लोकतान्त्रिक व्यवस्था हाम्रो उपलब्धि मात्र नभई हाम्रो संस्कृति पनि हो। यो संसारकै लोकप्रिय र उन्नत स्थापित शासन प्रणाली हो। त्यसैले यसलाई अझ प्रभावकारी, पारदर्शी र जनउत्तरदायी बनाई थप मजबुत बनाउनु आवश्यक छ। संस्थागत विकासका लागि सबैको एकता र सहकार्य आवश्यक छ। कोशी प्रदेश सरकार संवैधानिक व्यवस्था, लोकतान्त्रिक संस्कार र जनउत्तरदायी शासन प्रणालीलाई सुदृढ बनाउन सदैव प्रतिबद्ध छ। सीमित स्रोत र साधनका बावजुद जनतामा प्रभावकारी सेवा प्रवाह गर्न हामी क्रियाशील छौँ। समय समयमा सरकारप्रति प्रश्न उठ्नु स्वाभाविक हो, तर हामी हाम्रा काम र कामको परिणाम र जनताप्रतिको उत्तरदायित्वबाट कहिले पनि विमुख र बाहिर हुने छैनौँ। यो सबै उत्तरदायित्वप्रति हामी सबै उत्तरदायित्वबाट हामी जवाबदेही हुनेछौँ। जनताप्रतिको उत्तरदायित्वबाट हामी जवाबदेही हुनेछौँ।